काठमाडौँमै पनि मान्छे चाहिँ त्यहाँ गुहार गुहार भनिरहेको छ, घन्टौँ भइसक्यो, त्यसलाई कोही पनि पुग्दैन।
कोही पनि पुग्दैन। जुन व्यक्तिले ती दुई तिनजनालाई बचाए ती व्यक्तिलाई राज्यले सम्मान पनि गरेन,
राज्यले त के सम्मान गर्छ, हामी नागरिकले सम्मान गर्छौँ। हाम्रो मनमा उनका प्रति सम्मान छ, उच्च सम्मान छ। राज्य त अमानवीय छ, हृदयहीन छ, योसँग कुनै विवेक छैन।
तिनलाई पनि भेटेन।
हाम्रो राज्य यस्तो छ जससँग कुनै विवेक छैन, कुनै संवेदना छैन। नभए प्रधानमन्त्रीले त्यस्तो बोल्छ किन, यत्रो आपत्ति पर्दा किन आउनु भएन भन्दाखेरि म त भैँसी दुहुन गएको थिएँ र आइहाल्ने, के भनेको थियो? भैँसी दुहुने र त्योसँग के सम्बन्ध छ? बाबा, एउटा राष्ट्रिय विपत्ति छ, तपाईँले चाहिँ बेतुकको चाहिँ त्यहाँ चाहिँ भाषण गर्दै हुनुहुन्छ, न तपाईँले उनीहरूले गरेको प्रश्न बुझिने तपाईँमा क्षमता छ, न तपाईँको जवाब उनीहरूले बुझ्छन्, न तपाईँहरूले उनीहरूको प्रश्न के हो जवाब के दिँदै हुनुहुन्छ त्यो हेक्का छ। अनि त्यत्रो त्यो चाहिँ नेपालको चाहिँ बेइज्जत गराउनुभन्दा कमसेकम नेपालमा आएको भए कमसेकम फर्किनु पर्थ्यो नि। त्यहाँ चाहिँ किन तपाईँले त्यो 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 उहाँको चाहिँ हावर्डलाई सम्बोधन के अर्थ छ? झन् नेपालको बेइज्जती गराउनु हो। न उनीहरूको प्रश्न तपाईँले बुझ्ने क्षमता राख्नुहुन्छ। कुनै संवेदना छैन, आफ्नो नागरिकको पीडाका प्रति उहाँलाई कुनै चासो छैन, कुनै सरोकार छैन, ओठे जवाब दिनुहुन्छ। यस्तो पनि गैर जिम्मेवारीको पराकाष्ठा हो, संवेदनहीनताको पराकाष्ठा हो। अब छविलाई समात्ने अनि रविलाई छोड्न मिल्छ? एउटै घटना होइन, एउटै घटनामा मुछेका होइनन् भनेपछि यो पनि एउटा स्टेट फेलरको अवस्था हो। यो चाहिँ जस्टिसको उपहास हो, कानुन कार्यान्वयन गर्ने निकायको चाहिँ गैर जिम्मेवारी हो।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता, कानुनविद, राजनीतिक विश्लेषक डाक्टर दिनेश त्रिपाठीसँग संवाद गर्नेछौँ। सर्वप्रथम अब दशैंको समय सुरु भएको छ। सबैलाई यो पावन अवसरमा दशैंको शुभकामना छ। कठिन अवस्थाका बावजुद पनि हामी यो शुभकामना दिइरहेका छौँ। अझै बर्सात भइरहेको छ, यो बर्सातमा सुरक्षित हुन अनुरोध पनि गर्न चाहन्छौँ हामी। अब आजको विषय केन्द्रित रहनेछ बार र सर्वोच्च बीचको जुन खालको पछिल्लो समय लडाइँ देखिन्छ हेर्दाखेरि भन्नुपर्दाखेरि बार अध्यक्षले बोलेको संवादलाई लिएर न्यायालयप्रतिको अवहेलना भन्ने चाहिँ संवादले अहिले विवाद तानेको छ। अब यसलाई कसरी बुझ्ने त? बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायाधीश नियुक्तिमा चाहिँ लेनदेन भयो भन्ने चाहिँ बोलेपछि यो विवाद आएको। अब अहिले प्रश्न विभिन्न कोणबाट चाहिँ प्रश्न उठ्न थालेका छन्। बारमाथि पनि थुप्रै प्रश्नहरू छन्, दलीयकरण भयो भन्ने र बारले जुन खालको आशंका गरेको छ न्यायालयभित्र, यो आशंका किन उब्जियो त? अनि यसरी बोल्न मिल्छ कि मिल्दैन? हामी यो पाठमा संवाद गर्छौँ। अनि जनताको मुद्दामा चाहिँ नि बार न्यायालय कहाँ छन् त? यो पाठमा केही प्रश्न उठाउँछौँ। त्यसरी सहकारी प्रकरणको मुद्दा पनि आज हामी संवाद र केही प्रश्न उठाउनेछौँ, किनकि एउटै मुद्दा एउटै प्रक्रियामा चाहिँ नि छविलाल जोशी र कुमार रम्तेल पक्राउ पर्ने, तर राजसभाको सभापतिमाथि किन अनुसन्धान हुँदैन? लगायत वर्तमान जटिलताको जवाब दिएको त बाढी पहिरो आयो, यसको पूर्व तयारी के त? पूर्व तयारी भनेको के हो त? यो पाठमा के संवाद गर्छौँ। लगायत सरकारले निषेध गर्दा गर्दै पनि दुई तिनवटा गाडी चाहिँ नि पहिरोमा परे। पहिरोमा परिसकेपछि कैयौँले ज्यान गुमाए। गल्ती गर्नेलाई किन कारवाही हुन सकेन? लगायतका हामी वर्तमान मुद्दामा केही संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक, कानुनविद डाक्टर दिनेश त्रिपाठीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो जुन खालको चाहिँ नि बाहर चाहिँ नि न्यायालयको जुन खालको लामो समयदेखि यो टसल भनौँ, कहिले मिलोमतो गरौँ भन्ने संवाद, कहिले चाहिँ नि अवहेलनाको बहस, कहिले दलीयकरण, कहिले सडक आन्दोलन लगायतको जुन खालको विरोधका भाष्यहरू चाहिँ स्थापित देखिन्छन् हेर्दाखेरि यो खालको घटना किन भइरहेको छ? खास ठ्याक्कै के हो कारण?
होइन, यो अब व्यथिति सबैतिर छ, अब घटना त घटिरहन्छ। अब अहिले रिसेन्टली जुन न्यायिक नियुक्ति भयो, जुडिसियल एपोइन्टमेन्ट भयो, त्यो विवादमा देखिनु स्वाभाविक छ। पहिलो कुरा, यो न्याय परिषद जो नियमावली छ त्यो संविधानको बरखिलाफमा त्यो संशोधन गरिएको छ।
सिनियर जजेसहरूभन्दा पनि माथि एउटा कर्मचारीलाई लगेर त्यो अरू सिनियर जजेसहरूभन्दा माथि नियुक्त गर्ने गरी त्यो न्याय परिषद नियमावली संशोधन गरियो। बारले त्यसमा त्यो बारको सम्मेलनले नै त्यो पास गर्यो कि यस्तो असंवैधानिक र यस्तो चाहिँ अनरिजनेबल, त्यो पनि के हो भने न्यायपालिकाको मानमर्दन हुने गरी र न्यायपालिकामा एउटा कर्मचारी तन्त्र चाहिँ हावी गराउने गरी जुन यो संशोधन भयो त्यो चाहिँ त्यो संशोधन फिर्ता होस्। तर एउटा बदनियतपूर्ण तरिकाले त्यस खालको एउटा संशोधन गरियो र अहिले पनि त्यो चाहिँ कायमै छ। बारले सारा कानुन व्यवसायहरूले सम्मेलन नै पास गर्यो, गोपाल घिमिरेको मात्रै कुरो छैन, बारहरूको नेसनल कन्फरेन्सले त्यो कुरो पास गर्यो, यो चाहिँ स्क्रैप गर, यो चाहिँ हटाऊ, यो यसलाई संशोधन गर, यो जुन संशोधन गरियो त्यो गैर संवैधानिक छ। तर के हो भने अब उहाँले टसका मस हुनु भएन र एउटा चाहिँ कर्मचारी तन्त्रलाई नै हावी गराउने कोसिस गर्नुभयो। त्यस कारण के छ भने बारको चाहिँ जुन अभिव्यक्ति हो त्यो आएको छ। र अब अहिले पनि के हो भने त्यो नियमावली थाती राखेर कमिटी पनि बनाइयो, त्यो इस्यु पनि एड्रेस गरिएन र त्यसपछि नियुक्तिको प्रक्रिया अगाडि बढाइयो। र एउटा कुरामा भनौँ, अहिले चाहिँ उहाँहरू जुन नियुक्ति भयो दुईजना जजेसहरूको, अब त्यो जजेसहरू के हुन् कस्ता हुन् त्यो डिटेलमा म जान चाहन्न, तर त्यो प्रक्रिया चाहिँ ठिक छैन। पहिलो कुरा के हो भने जस्तो म एउटा कुरा स्मरण गराउन चाहन्छु, हरिकृष्ण कार्कीजी उहाँको चाहिँ लास्ट टाइममा लास्ट मिनटमा मात्रै उहाँको कन्फर्मेसन भयो, उहाँ कार्यवाहकै रहनुभयो। अब राजनीतिक एउटा खिचातानीले गर्दाखेरि उहाँको केही महिना मात्रै, 1-1.5-2 महिना जति मात्रै उहाँको चाहिँ कार्यकाल हुँदाखेरि बल्ल उहाँलाई चाहिँ प्रधान न्यायाधीशमा कन्फर्म गरियो संसदीय सुनवाई समितिले। त्यसपछि अब त्यो बेला पनि धेरै न्याय सिटहरू खाली थियो। उहाँले नियुक्तिको कुरा अगाडि बढाउन खोज्दाखेरि उहाँहरूले नै यही विश्वम्भर लगायत सबैले होइन अब तपाईँको चाहिँ अब लास्ट मिनट आइसक्यो, एक आध महिना मात्रै बाँकी छ, यस्तो स्थितिमा नियुक्ति गर्न मिल्दैन भनेर उहाँलाई चाहिँ नियुक्ति गर्नबाट रोकियो, त्यो प्रक्रियालाई त्यहाँ रोकियो। अब अहिले चाहिँ विश्वम्भरजीको उहाँको अब हप्ता दिन पनि बाँकी छैन, उहाँले चाहिँ इजलास बस्न छोडिसक्नुभयो, अनि आएर चाहिँ उहाँले चाहिँ हतार हतारमा चाहिँ नियुक्ति गर्न खोज्नुभयो। अब लेनदेन भयो कि भएन त्यसको चाहिँ त अब त्यसको चाहिँ अब आर्थिक लेनदेन फेरि आर्थिक मात्रै हुँदैन, गिभ एन्ड टेक भनेको विभिन्न किसिमको गिभ एन्ड टेकहरू हुन्छ, तर केही न केही अपारदर्शी तरिकाले यो भइरहेको छ। यत्रो चाहिँ मरिहत्ते गर्नुपर्ने के कारण छ? अहिले जे जे त्यत्रो अर्जेन्सी पनि के छ र? उहाँ चाहिँ एउटा एक हप्ता पनि बाँकी नभएको उहाँले नयाँ मान्छेहरू थोपरेर के चाहिँ म्यासेज दिन खोज्नु भएको? फेरि जजेसको एपोइन्टमेन्ट भनेको एउटा लामो छलफल चाहिन्छ, एउटा जो पायो त्यही गोजीबाट झिकेर त्यो भागबन्डामा त्यो गर्ने होइन। जजेसहरूको एपोइन्टमेन्ट भनेको it's a serious matter, यो जुडिसियरीको लागि लाइफ एन्ड डेथको कुरा छ। एउटा राम्रो जजेस नियुक्त भयो भने न्यायपालिका उँभो लाग्छ, एउटा खराब व्यक्ति नियुक्त हुने बित्तिकै त्यसले के गर्छ भने इन्टायर जुडिसियल कल्चरलाई करप्ट गर्छ, त्यसको चाहिँ मर्यादालाई समाप्त गर्छ। एउटा गलत चाहिँ न्यायाधीश नियुक्त हुने बित्तिकै उसले न्यायको किनबेच गर्न थाल्छ। एउटा असक्षम व्यक्ति नियुक्त हुने बित्तिकै नागरिकको न्यायको हक मर्छ। यो त्यो पनि एपेक्स कोर्टमा, उच्चतम अदालतमा। उच्चतम अदालत भनेको त एउटा लेजिस्लेटिभ कोर्ट हो, त्यसले त एउटा कानुन बनाउँछ, उसले गरेका फैसलाहरू कानुन सरह मान्यता हुन्छ। एउटा गलत इन्टरप्रिटेसन भयो, एउटा असक्षम व्यक्ति आएर त्यहाँ भयो भने त्यो होल कन्स्टिट्युसनल प्रोसेस नै चाहिँ डिरेल हुन्छ। अब त्यत्रो सेन्सिटिभ म्याटरमा बिना कुनै छलफल, त्यही व्यक्तिहरू पहिला असक्षम थिए, तिनै व्यक्तिहरूलाई फेरि लास्ट मिनटमा ल्याएर हतार हतारमा ल्यायो, के हो यो? अनि त्यसमा प्रश्न उठाउँदाखेरि चाहिँ त्यो त्यसमा कुनै प्रश्न, त्यसलाई कुनै सम्बोधन नगर्ने भनेपछि के हो भने अब लेनदेन, पैसाकै लेनदेन भयो भएन, के भयो कसो भयो, तर एउटा कुरा के हो भने त्यो प्रक्रिया चाहिँ गलत छ र केही न केही त्यो प्रक्रिया चाहिँ दूषित छ। म के भन्छु भने यो स्वच्छ प्रक्रिया चाहिँ होइन, त्यो एउटा चाहिँ गुड फेथमा गरिएको चाहिँ त्यो क्रियाकलाप होइन। एक हप्ता पनि बाँकी नभएको प्रधान न्यायाधीशले या न्याय परिषदको अध्यक्षले
यो सान्दर्भिक भने तपाईँले जोडिहाल्नुभयो, तर
गर्न मिल्छ। जसो अब कसैले भन्छन् ल लेनदेन त आर्थिक मात्रै हुँदैन, धेरै किसिमको लेनदेन हुन्छ, धेरै किसिमको चाहिँ के के हुन्छ। धेरै मान्छेहरूलाई के छ भने जजेसहरूले यसकारण सरकारको पक्षमा कुनै राजनीतिक दलको पक्षमा फैसला पनि गर्छन्, त्योसँग चाहिँ एउटा मिलोमतो गर्छन्, किनभने रिटायरमेन्ट पोस्ट रिटायरमेन्ट बेनिफिटको लागि पनि गर्छन्। कतिलाई चाहिँ के छ भने रिटायरमेन्ट पछि अब मानवाधिकार आयोगमा मलाई राखिदिन्छ कि भन्ने कारणले पनि चाहिँ के छ भने गरिन्छ। त्यस कारण के छ भने लेनदेन भनेको एकदम पैसाको मात्रै लेनदेन हुँदैन, तर यहाँ त पैसाको पनि लेनदेन हुने गरेको छ। हामीले त्यो सुन्दाखेरि धेरै अप्रिय लाग्छ, तर यो कुरा चाहिँ पब्लिक डोमेनमा आएको छ, सार्वजनिक चाहिँ जानकारीमा, जानकारी इन the sense public मिडियामा आएको छ कि यसरी न्यायाधीश नियुक्त गर्दाखेरि करोडौँ रुपैयाँ चाहिँ अस्ट्रेलियामा गएर बुझियो, अमेरिकामा गएर बुझियो, अनि त्यो पैसा चाहिँ र यसरी चाहिँ यो खेल गयो र अब अहिले चाहिँ बिचौलिया टाइपका मान्छेलाई नियुक्त गरियो।
चलखेल हुन्छ,
किन कमसल व्यक्तिहरूलाई नियुक्ति गरिन्छ त, किन चाहिँ विवादास्पद व्यक्तिहरूलाई नियुक्त गरिन्छ भनेपछि के छ भने न्यायाधीश नियुक्तिको प्रक्रिया चाहिँ यस्तो बनाइएको छ, त्यसमा न्याय परिषद ऐनको पनि पालना भएको छैन। ख्यातिप्राप्त व्यक्ति लयरहरूलाई बनाउँदाखेरि वकालत नचलेका, एउटा पनि मुद्दा नभएका, एउटा पनि चाहिँ कुनै कानुनको विषयमा कुनै ख्याति नभएका इन्सिग्निफिकेन्ट मान्छेलाई चाहिँ के हो भने जजेस बनाइन्छ। कर्मचारीहरूमा पनि जो अत्यन्त विवादास्पद छन्, न्यून क्षमता भएका व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई चाहिँ ल्याएर न्यायाधीश बनाइन्छ। किन बनाइन्छ? अब यो चाहिँ लेनदेन भयो कि भएन भन्ने कुरा कुनै व्यक्तिले रक्सी खाएको छ कि छैन भनेर उसको मुखबाट रक्सीको बोतल ल्याएर देखाउन सकिँदैन, तर उसको चाहिँ बिहेभियरबाट, उसको मुखबाट आउने गन्धबाट चाहिँ प्रमाणित गर्न सकिन्छ, होइन?
प्रमाणित गर्न सकिन्छ।
रक्सीको बोतलै कहाँबाट ल्याएर निकाल्ने?
तर बाहिर समाचार के आयो भने तपाईँले जवाब गर्दाखेरि सर्वोच्च र न्यायालयको चाहिँ बारको चाहिँ सहमति नमिलेपछि चाहिँ नि यही जोकमा चाहिँ नि बारका अध्यक्ष गोपाल कृष्ण चाहिँ नि त्यो बोलेका हुनुहुने संवाद त बाहिर आइसक्यो, तपाईँले त पनि सुन्नुभएको छ होला नि त्यो कुरा त।
होइन, यस्तो छ, होइन, यो के छ भने पहिलो कुरा अब कुरो नमिलेको के नि, जजेस एपोइन्ट गर्ने त आखिर न्याय परिषदले हो,
बारले चाहेका मान्छेहरूलाई अगाडि सार्न सकेन,
होइन? बारले एउटा कुरा त के छ भने बारले यो मान्छेलाई न्यायाधीश बना, त्यो मान्छेलाई न्यायाधीश बना भनेर यो none of the business of bar, बारको त्यो कामै होइन। बारले त त्यो गर्नै पाउँदैन, होइन सुन्नु होइन, त्यो गर्न पाउँदैन।
तर हाबी भएको त देखिन्छ नि बार न्यायालयमाथि।
तर एउटा कुरा चाहिँ के गर्न सक्छ भने मेरिटको आधारमा स्वच्छ मान्छेहरूलाई, राम्रो मान्छेहरू, काबिल मान्छेहरूलाई, अव्वल मान्छेहरूलाई बनाऊ, यो त भन्न मिल्छ, त्यो भन्नै पनि पर्छ। र यो पनि भन्न मिल्छ कि यो जजेस एपोइन्टमेन्टमा खालि यो यसमा चाहिँ लिगल ल्युमिनरिजहरू जो बार जो चाहिँ स्वतन्त्र वकालत गरिरहेका व्यक्तिहरू, जसले राम्रो ख्याति आर्जन गरेका छन्, जसको चाहिँ राम्रो चाहिँ लिगल नलेज छ, जसको स्वच्छ छवि छ, हो त्यस्ता मान्छे पनि त बनाउनु पर्यो नि। खालि चाहिँ के हो भने कर्मचारीलाई मात्रै बनाउने, क्याडर जजलाई मात्रै बनाउने भन्ने कुरा त हुन्छ।
बार पनि थोरै चाहिँ नि, थोरै म जोडिहालेँ यसमा, थोरै रोकिहालेँ मैले हजुरलाई।
र संसारभरि म तपाईँले भन्छु, भारतमा हेर्नुहोस् न, अहिले सुप्रिम कोर्टको जजेसहरूको तपाईँले प्रोफाइल हेर्नु हो भने अधिकांश व्यक्तिहरू र बेस्ट जजेसहरू चाहिँ के छ भने बारबाट आएका छन्। तिनीहरू चाहिँ स्वतन्त्र कानुन, अहिलेको चिफ जस्टिस भारतको त्यो चाहिँ बारबाट आएको छ, ऊ चाहिँ के छ भने उनी वकालत गर्थे, होइन? त त्यस्ता धेरैको तपाईँ यदि हेर्नु हो भने हाइकोर्टका र सुप्रिम कोर्टको जजेसहरूको यदि तपाईँहरूले प्रोफाइल चेक गर्नु हो भने धेरै ठुलो सङ्ख्यामा कानुनको क्षेत्रमा, वकालतको क्षेत्रमा जो चाहिँ राम्रो नाम कमाएका व्यक्तिहरू बारबाट आएको, वकालतबाट आएका छन्।
बारबाट आएका छन्, तर हाम्रो देशमा बारको कुरा गर्ने भने
यहाँ के गरिन्छ भने अब बार यो जजेस एपोइन्टमेन्ट प्रोसेसमा पनि कर्मचारी तन्त्र हाबी छ। फेरि नियमावली यस्तो बनाउनुहुन्छ कि कर्मचारीबाट आएको व्यक्तिलाई चाहिँ सिनियर बनाउनु पर्छ भनेर यस्तो नियमावली बनाउनुहुन्छ। यो त टोटल बदनियतपूर्ण छ। यो संविधान र यो नियमावली दुइटै कसरी सँगै जान सक्छ? त्यति पनि उहाँहरूले विवेक पुर्याउनुहुन्न भनेपछि चाहिँ के हो भने यो जुन र अब अलिकति बोल्ने बित्तिकै त्यसलाई अवहेलना लगाइन्छ। अवहेलना भनेको चाहिँ धेरै गम्भीर कुरा हो। यसरी चाहिँ के छ भने अभिव्यक्तिको स्वतन्त्रतालाई नै कुण्ठित गर्ने गरी
तर जिम्मेवार मान्छेले त्यसरी बोल्नु त मिल्दैन होला। बार जस्तोको अध्यक्षले बोलेको संवाद त के त प्रमाणित गर्नु पर्यो, आम जनताले अब कसरी बुझिन्छ न्यायालयमाथि?
होइन, यस्तो छ, होइन, यस्तो छ, प्रमाण यस्तो छ।
अब
म तपाईँलाई भन्छु, पहिलो कुरा के हो भने आज न्यायपालिकामा विकृति छ र भ्रष्टाचार छ र लेनदेन छ भन्ने कुरा त्यो गोपालकृष्ण घिमिरेले मात्रै बोलेको छैन।
त्यो त सामान्य मान्छेले भन्ने, तपाईँले त कार्यान्वयन ल्याउनु पऱ्यो नि त भन्नु खोजेँ यार।
होइन होइन सुन्नु, होइन सामान्य मान्छे होइन, सामान्य मान्छेले होइन, यो चाहिँ एउटा सिटिङ जज, उहाँ चाहिँ चिफ जस्टिस भएर रिटायर हुनुभयो, हरिकृष्ण कार्कीको एउटा प्रतिवेदन छ, त्यसमा चाहिँ के भनिएको छ भने झन् खतरनाक कुरा गरिएको छ। त्यसमा के भनिएको छ भने सिटिङ जजेसहरूले पनि बिचौलियाको काम गर्छन्, आफ्नो बेन्चमा आएको मुद्दामा त किनबेच त गर्छन् नै ठुलो सङ्ख्यामा, तर त्यसमा यो पनि भनिएको छ कि सिटिङ जजेसहरूले पनि बिचौलियाको काम गर्छन्, उनीहरूले ठेका लिएका हुन्छन्, जुनसुकै ठिक छ यति पैसा लाग्छ तपाईँको जुनसुकै बेन्चमा मुद्दा परे पनि म मिलाउँछु, हाइकोर्टमा परे पनि म मिलाउँछु, सुप्रिम कोर्टमा परे पनि म मिलाउँछु, डिस्ट्रिक्ट कोर्टमा परे पनि म मिलाउँछु भनेर जजेसहरूले नै बिचौलियाको काम गर्छन्। त त्यस कारण के छ भने अब त्यो कुरा त त्यो प्रतिवेदनले नै प्रमाणित छ। खै त उहाँहरूमा हिम्मत छ त्यो प्रतिवेदन लागू गर्ने? किन कार्यान्वयन गर्नु भएन? अलिकति पनि नैतिक साहस छ, त्यसलाई प्रतिवेदनलाई लागू गरेर देखाउनु पर्यो नि। साँच्चीकै जुडिसियरीलाई रिफर्म गर्ने कमिटमेन्ट हो भने त्यो प्रतिवेदन चाहिँ why it is unimplemented, त्यो त इम्प्लिमेन्ट गर्नु पर्यो र त्यो इच्छा शक्ति देखाउनु पर्यो नि, त्यो न्यायिक दृढता त देखाउनु पर्यो नि, खै उहाँहरूले देखाउनुहुन्न।
अब गोपाल
अनि के छ भने अब वकिलले बोल्यो, अब वकिलले बोल्नु त वकिल त इन्डिपेन्डेन्ट, उसले तपाईँको जागिर खाएको छ र उसले तपाईँको जागिर तलब त खाएको छैन, उसले त बोल्छ र बोल्नु पनि पर्छ, किनभने तपाईँले जजेसहरूको जुन एपोइन्टमेन्ट गर्नुभयो त्यो अपारदर्शी छ, अपारदर्शी तरिकाले गर्नुभयो र प्रक्रिया मिचेर गर्नुभयो।
लेनदेनमा भयो भन्ने त जुन जुन
तपाईँले कमिटी बनाउनु भयो कि होइन यो जुन यो न्याय परिषदको जुन नियमावली संशोधन भएको छ यसलाई चाहिँ सम्बोधन गर्ने भनेर कमिटी बनाउनु भयो, त्यो कमिटीले सम्बोधन गरेन, तपाईँको 5 दिन पनि बाँकी छैन, तपाईँ जजेस एपोइन्टमेन्ट गर्नुहुन्छ। योभन्दा ठिक एक कार्यकाल अगाडि हरिकृष्ण कार्कीलाई चाहिँ एपोइन्टमेन्ट गर्न उहाँको महिनौ बाँकी हुँदाखेरि रोकियो, अहिले आएर चाहिँ तपाईँले एपोइन्ट गर्न मिल्छ? के मकसद हो? There is something is wrong. र एउटा के छ भने स्मेल ऱ्याट भन्छ नि, मुसा यो कोठामा छ कहीँ सडेको छ त्यो गनाउँछ, मुसा ठ्याक्कै देखिँदैन कहिलेकाहीँ। त्यस कारण के छ भने I also smell rat, कहीँ त्यो मुसाको चाहिँ सडेको मुसाको गन्ध आएको छ। Something is rotten in state of Denmark भन्छ नि, त्यो सेक्सपियरको हेमलेट नाटकमा केही कुरा चाहिँ सडेको छ स्टेट अफ डेनमार्कमा। त्यस कारण जुडिसियरीमा चाहिँ समस्या छ, समस्या मात्र होइन क्राइसिस छ, करप्सन डरलाग्दो छ। र सबैभन्दा चाहिँ के हो भने ठेकेदारी कहाँ हुन्छ भने यो जजेज एपोइन्टमेन्टमा। न्यायालयहरू ठेक्का दिन्छ, ल तिमीलाई जज बनाउँछु, यहाँ हेर्नुहोस् मलाई यो कुरो पनि यस्ता कुराहरू पनि आइपुग्छन्। के भन्छन् भने मान्छेहरू, मैले भने बाबा यो न्यायाधीशहरू बन्दाखेरि 10 करोड 15 करोड कहाँबाट ल्याउँछन् यिनीहरूले? एक थरी मान्छेहरूले के भन्छन्, होइन त्यो त लगानी गर्ने मान्छेहरू छन्, ठुल्ठुला यो चाहिँ बिच योहरू छन्, घरानाहरू छन्, तस्करहरू छन्, उनीहरूले के गर्छ भने दसौँ करोड 15 करोड लगानी गरिदिन्छ तपाईँले न्यायाधीश बनाउनलाई। र उनीहरूको के हुन्छ भने तपाईँको बेन्चमा मुद्दा पर्दाखेरि या उसको त मुद्दा परिरहन्छ उनीहरूको, तस्करहरूको कहिले समातिन्छन् के हुन्छन्, यो खराब व्यापारीहरू छन् उनीहरूको त मुद्दा परिरहन्छ, कम व्यापारीहरूको ट्याक्सको मुद्दा पर्छ, के को मुद्दा पर्छ, राजस्व छलीको मुद्दा पर्छ। र उनीहरूले चाहिँ के छ भने यो मान्छे हाम्रो एउटा न्यायाधीश भयो भने यसले चाहिँ हामीले प्रोटेक्ट गर्छ र पर्छ भनेर यो कुरा चाहिँ व्यापक चाहिँ के छ भने बजारमा आइरहेको हुन्छ यस्ता कुरा।
तर यसबाट थोरै मैले बारको कुरा पनि जोडिहाल्छु, त्यसमा जवाब दिनु होला। तपाईँले यो संवाद गर्दै गर्दै बारमाथि पनि त थुप्रै प्रश्न छन्, जस्तै तपाईँले संवाद गर्नु बारले चाहिँ जुन खालको कुरा गर्यो त ठिकै होला भन्ने तपाईँले जवाब गर्दै गर्दाखेरि बार पनि त निष्पक्ष चाहिँ नि नितान्त कानुन व्यवसायी सङ्घ त होइन नि त।
होइन बारको हजुर हजुर
बारभित्रै थोरै जोडिहाल्छु म, जोडिहाल्छु, यसमा जवाब दिनु होला। हुँदाहुँदै नयाँ पार्टी रासोपाले पनि त्यहाँ कोटा खोजेको देखिन्छ हेर्दाखेरि, झगडा गरेकै देखियो हेर्दाखेरि। त्यति मात्रै होइन, कैयौँ कानुन व्यवसायले हामी गरिब हुँदाखेरि हामीले चाहिँ यहाँ चाहिँ हामीले दर्ता गर्न सकेनौँ, फिस महँगो हो भने चाहिँ दलीगत प्रश्न त त्यहाँ पनि देखिन्छ हेर्दाखेरि, निष्पक्ष चाहिँ बार पनि देखिँदैन हेर्दाखेरि। तपाईँले चाहिँ यति बहस गर्दाखेरि उकालत गर्दै गर्दाखेरि बारभित्र पनि त ठुलो लडाइँ छ त हेर्दाखेरि, दलीय तर्फबाट त
होइन यस्तो छ। अब बार भनेर त्यो सबै एउटा इन्स्टिट्युसन केही व्यक्तिको बारेमा हामी भन्न सक्छौँ, केही व्यक्ति अब खराब व्यक्ति जहाँ पनि छन्, खराब व्यक्ति न्यायाधीश पनि खराब व्यक्ति छन्
दलहरूको अखडा होइन बार भनेको, दलै दलहरू चाहिँ मिलेको चाहिँ अखडा होइन।
होइन, दल त त्यो त अब त्यो फेरि आफ्नै अर्को एउटा पाटो छ। दल वास्तवमा के छ भने त्यति मात्र होइन, म तपाईँले भनौँ एउटा हास्यास्पद कुरा के छ भने नेपालमा अब प्रगतिशील कानुन व्यवसायी सङ्घ, जनतान्त्रिक कानुन व्यवसायी सङ्घ, डेमोक्रेटिक कानुन व्यवसायी सङ्घ भनेर अब यो रासपाको पनि खोल्या छ, उसको पनि खोल्या छ।
भर्खरै आएको त बनिसक्यो पार्टी
अब सबै पार्टीको भ्राती संस्थाको त्यहाँ चाहिँ वकिलहरूको पनि संस्था छ।
अड्डा छ।
योभन्दा हास्यास्पद कुरो र योभन्दा आपत्तिजनक कुरो केही पनि हुँदैन। र त्यति मात्र होइन, अब यो जजेसहरूको एपोइन्टमेन्ट हेर्नुहोस् कस्तो होइन।
तपाईँ त पर्नु भएको छ नि त्योभित्र।
मुद्दा पर्दाखेरि के गर्छ भने, सुन्नुहोस् न, क्लाइन्टहरू के गर्छ भने अब यसो गर्नु पऱ्यो, एउटा चाहिँ काङ्ग्रेसको एउटा वकिल राख्नु पऱ्यो, अलिकति ठुलो पैसा अलिकति गर्न सक्ने मान्छेले एफोर्ड गर्ने, काङ्ग्रेसको पनि एउटा वकिल राख्नु पऱ्यो, एमालेको एउटा वकिल राख्नु पऱ्यो, माओवादीको वकिल राख्नु पऱ्यो। त्यस कारण एक थरी मान्छेहरू त्यहाँ चाहिँ सदाबहार वकिलहरू छन्। हरेक मुद्दामा चाहिँ पार्टीलाई रिप्रेजेन्ट तिनीहरू क्लाइन्टले राख्छ राख्छ, किनभने किन रिस्क लिने, अब कोही न्यायाधीशहरू पनि पोलिटिकली डिभाइडेड छन्।
अनि कसरी जनताले न्याय पाउँछन् भने तपाईँहरूको लडाइँ अर्कै छ, जनताले कसरी न्याय पाउने त भन्नु खोजेको कि
यो चाहिँ सिन्डिकेट होइन, न्याय त कहाँ पाइरहेको छ। त्यस कारण के हो भने यो चाहिँ धेरै ठुलो रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता छ।
त्यो बारमा पनि त समस्या छ नि भन्नु खोजेको, त्यही भएर
होइन, बारको कुरा छोड्नुहोस् न, बार भनेको it's a part of judiciary, bar भनेर छुट्टै कुनै ऊ होइन। न्यायाधीश करप्ट छन् र केही करप्ट वकिलहरू छन् जो उनीहरूलाई चाहिँ घुस पुर्याउँछन्, बिचौलियाको काम, वकिल वकालत कम गर्छन्, बिचौलियाको काम बढी गर्छन्, त्यो त यथार्थ हो नि।
पक्ष पोषण गर्दछन्।
त्यस कारण के छ भने बारमा पनि के छ भने पार्टीले टिकट दिन्छ, अब यस्तो खालको त्यो छ। त्यस कारण अब यो विकृति र विसङ्गति त यो चाहिँ यो त हिमालय जत्रो ठुलो छ, त्यसको कति चर्चा गर्नु। तर एउटै कुरा के हो भने पहिलो कुरा चाहिँ जुडिसियरी एज ए इन्स्टिट्युसन त्यो एउटा स्वच्छ नभएसम्म, पारदर्शी नभएसम्म विधिको शासन हुन सक्दैन, लोकतन्त्र बलियो हुन सक्दैन। किनभने आफ्टर अल नागरिकले एउटा आफ्नो न्याय खोज्ने भनेको न्यायपालिकैमा हो। अब न्यायपालिकामै यो न्यायको व्यापक रूपमा थोकको भावमा न्यायको खरिद बिक्री हुन थाल्यो भने अनि न्याय खोज्न कहाँ जाने? र जब न्याय प्राप्तिको सबै वैधानिक बाटाहरू बन्द हुन्छन्, जब नागरिकले आफ्नो अधिकार न्यायपालिका मार्फत प्रचलन गराउन सक्दैन भने त्यो समाजमा विद्रोह हुन्छ, लोकतन्त्रको क्षयीकरण हुन थाल्छ, संविधान मर्दै जान्छ। अहिले नेपालमा चाहिँ के छ भने संविधान डिरेल भएको छ, मर्दै गएको छ, संविधानको मौलिक हकको पालना भइरहेको छैन, संविधानमा भएका अधिकारहरू पनि न्यायपालिकाको रङ इन्टरप्रिटेसनले त्यो चाहिँ त्यो डिरेल भएको छ। त्यसकारण जस्टिस मरेको छ। जस्टिस मर्नु भनेको लोकतन्त्र मर्नु हो। र यसका लागि चाहिँ जुन जुडिसियल एपोइन्टमेन्ट, किनभने यति ठुलो सङ्ख्यामा खराब मान्छेहरू, कमसल मान्छेहरू न्यायाधीश बनाइएका छन्। वकालतबाट गएकाहरू त सिम्पली एउटा पनि मुद्दा बहस नगरेका मान्छेहरू वकिल बनाएका छन्। एज ए लयर उनीहरूको पहिचानै छैन।
त्यस्ता मान्छे ल्याउने कहाँबाट? बाटो त उस्तै हो नि भन्ने, बाटो त यही हो, फेरि
होइन, यही होइन, बाटो त यही न्याय परिषद हो, यिनै पात्रहरू हुन्, यिनै पात्रहरूले न्यायाधीश नियुक्त गर्छन्।
जहाँ पनि राजनीति छ।
र र र र यस्तो नेपालमा कस्तो पनि हास्यास्पद देखियो भने अरू देशमा भएको भए ती जजेसहरूलाई इमिडिएट उनीहरूलाई बर्खास्त गरिन्थ्यो होला। उनीहरूले न्यायाधीशमा नियुक्त गए भएपछि पार्टी अफिसमा गएर नेताले धन्यवाद दिन गए, धन्यवाद होइन माथा टेक्न गए भन्छ नि, माथा टेक्न गए, ल प्रभु तपाईँहरूले हामीलाई यसरी न्यायाधीश बनाइदिनु भयो, तपाईँको पार्टीको कोटामा हामी तपाईँका यहाँ माथा टेक्न आएको कृतज्ञ भयौँ भनेर आफ्नो दासत्व प्रकट गर्न आयो।
कृतज्ञ भयो।
त्यो कुरा फोटोसहित उनीहरूले फेसबुकमा राखे र त्यो कुरा हुँदाखेरि पनि कुनै पब्लिक डिस्कोर्स भएन। अर्को कुनै पनि लोकतान्त्रिक मुलुक भएको भए त्यो पार्टी अफिसमा माथा टेक्न गएकै कारणले ती मान्छेहरू बर्खास्त हुने थिए र अहिले पनि ती व्यक्तिहरू न्यायाधीश छन्, अहिले पनि ती व्यक्तिहरू सर्वोच्चमा ल्याउन खोजिँदैछ। त्यसमा अधिकांश व्यक्ति अब सिनियर जजेस भइसके, त्यो घटना भएको पनि 10-15 वर्ष भइसक्यो, ती सिनियर जजेस भइसके र कति सर्वोच्चमा आउनलाई खुट्टा उचालिरहेका छन्। सम्भवतः तिनै व्यक्तिहरू सर्वोच्चमा पनि नियुक्त हुने होला। भन्दाखेरि यो विकृति र विसङ्गति कति बढेको छ
कहिले टुट्ने राजनीतिक विकृति त कहिले पनि नटुट्ने भयो।
भएर त्यसको चाहिँ यो न्यायपालिका पनि now it has become the victim of bad politics. जुन खराब राजनीति छ, जनविरोधी राजनीति छ, त्यो राजनीतिको एउटा शिकार भनेको न्यायपालिका पनि भएको छ। न्यायपालिकामा तिनै त्यसको व्यापक कार्यकर्ताकरण भएको छ। पार्टीको नेताले चाहिँ उसले आफ्नो कार्यकर्ताको लिस्ट बनाउँछ र त्यस्ता व्यक्तिहरू चाहिँ नियुक्त हुन्छन्। र लेनदेन भनेको खालि आर्थिक मात्र हुँदैन।
अब यो कानुनबाट म थोरै राजनीति पाटो जोड्छु, अब अर्को पाटोमा लगेँ तपाईँलाई मैले। तपाईँले नेपाली राजनीति नजिकबाट न्याय राख्नुहुन्छ र विशेष व्याख्या विश्लेषण पनि गर्नुहुन्छ। अब पछिल्लो समय चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका संवाद एकपछि अर्को चाहिँ आलोचित भइरहेका छन्। हेर्दाखेरि प्रधानमन्त्री चाहिँ अमेरिकाबाट चाहिँ स्वदेश फर्किँदाखेरि नै उहाँले बोलेको एउटा संवाद थियो, पानी परिहाल्छ, बाढी आइहाल्छ, बाढी आएपछि चाहिँ क्षति भइहाल्छ, यो ठुलो कुरा होइन भनेर चाहिँ उहाँले दिएको चाहिँ भाष्यलाई चाहिँ उहाँले यसरी बोल्नु मिल्छ मिल्दैन?
होइन, उहाँ त एउटा म प्रधानमन्त्री पनि हुँ यो मुलुकको भन्ने कुरा पनि उहाँलाई हेक्का छैन। उहाँ चाहिँ किनभने सरकार भनेको जनताको अभिभावक हो नि, गार्जियन हो नि। तर उहाँले यस्तो हास्यास्पद अभिव्यक्ति दिनुहुन्छ र त्यसमा कुनै एउटा हास्यास्पद, गैर जिम्मेवार, असंवेदनशील। उहाँलाई यत्रो नागरिक मरे, यत्रो घरबारविहीन भए, यत्रो नागरिकहरू पीडामा छन्, त्यो बाँचेकाहरू झन् पीडामा छन्, किनभने अब आकाश खाली आकाश, नाङ्गो आकाश मुनि बस्नु परिरहेको छ, पिउने पानी छैन, औषधि छैन, बिरामी परेका छन्, केटाकेटीहरू छन्, पानी परेको परै छ, बाढी आएको आए छ। अहिले यो संवाद गर्दाखेरि तपाईँको टेलिभिजनमा आउनलाई पनि मलाई धौधौ भयो, तपाईँको त्यो टेलिभिजनको त्यो ढल बगेर त्यो कसरी आउने अहिले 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 भइरहेछ।
बाटोमै बगिरहेछ,
मलाई चाहिँ अहिले यो पानी परिरहेको छ, मान्छेमा त्रास पनि बढिरहेको छ, किनभने अस्तिको त्यो त्रासदीको जुन मनोविज्ञानबाट हामी मुक्त भइसकेका छैनौँ। यो पानी बिहान मैले जब बादल देखेँ मलाई लाग्यो कि यो एउटा त्रास मनमा आयो, फेरि काठमाडौँमा बाढी आउने हो कि काठमाडौँ बाहिर मुगलिङको बाटो, काभ्रेको यो सारा ठाउँमा फेरि बाढी आउने हो कि त्यहाँको छतविच्छेद बनाउने हो कि भनेर एउटा त्रास बस्यो। तर सरकार कहीँ पनि छैन, स्टेट कहीँ पनि छैन, स्टेटको प्रेजेन्स नै छैन। यति असक्षम राज्य चाहिँ त कहीँ पनि छैन होला जो सामान्य एउटा चाहिँ नागरिकलाई सुरक्षा प्रदान गर्न सक्दैन। नागरिकलाई जीवनको अधिकार छ, स्वास्थ्यको अधिकार छ, यो मानवीय विपत्ति भएको बेलामा चाहिँ सहायता पाउने अधिकार छ। राज्य के को लागि चाहियो? जीवन रक्षा गर्न सक्नु पर्यो नि। हरेक जीवन महत्त्वपूर्ण छ, हरेक जीवनलाई बचाउनु पर्यो। र सरकारको कति असक्षमता देखिन्छ भने अब यहीँ काठमाडौँमै पनि मान्छे चाहिँ त्यहाँ गुहार गुहार भनिरहेको छ, घन्टौँ भइसक्यो, त्यसलाई कोही पनि पुग्दैन।
कोही पनि पुग्दैन। तपाईँले यो घटना जोडिहाल्नुभयो, जुन व्यक्तिले ती दुई तिनजनालाई बचाए ती व्यक्तिलाई राज्यले सम्मान पनि गरेन, पुरस्कृत पनि गरेन। ती व्यक्तिले नभएको भए तिनले त ज्यान गुमाइसकेका थिए। राज्य त्यहाँ प्रेजेन्ट भएर पनि, उपस्थित भएर पनि केही पनि गर्न सकेन। यो विषय माथि पनि उठ्यो, तर ती व्यक्तिलाई सम्मान पनि गर्न सकेन राज्यले।
होइन, राज्यले त के सम्मान गर्छ, हामी नागरिकले सम्मान गर्छौँ। हाम्रो मनमा उनका प्रति सम्मान छ, उच्च सम्मान छ। राज्य त के छ भने हेर्नु होला, अहिले राष्ट्रपतिको उसमा जुन पुरस्कार दिन्छ सारा भ्रष्टहरूलाई, अपराधीहरूलाई चाहिँ ल्याएर पर्दैन, यिनीहरूको कहीँ नाम आउँदैन हो।
यी व्यक्ति पर्दैनन्। सरकारले मृत्यु हुनेलाई 2 लाख घोषणा गरेको छ, बचाउनेलाई केही पनि घोषणा गरेन।
तर के छ भने तपाईँ हेर्नु, तपाईँ केही गरेन। र यसमा के गर्छ भने सम्मान कस्तो व्यक्तिलाई गरिन्छ, तपाईँ कर्मचारीहरूमा जो सबैभन्दा भ्रष्ट हुन्छ, अरू क्षेत्रका पनि भ्रष्ट व्यक्तिहरूलाई, त्यस्ता व्यक्तिहरूलाई ल्याएर सम्मान गरिरहेको हुन्छ जो चाहिँ जसको कुनै पनि सोसल कन्ट्रिब्युसन हुँदैन। कतिले त्यो तकमा किन्छन्, पैसा दिएर त्यो तकमा बेच्ने मुलुक हो यो। त्यस कारण के छ भने यो त्यहाँ सरकारबाट केही आशा नगरौँ।
यिनलाई प्रधानमन्त्रीले भेट्नुपर्ने होइन, गृहमन्त्रीले भेट्नुपर्ने होइन,
सरकारले जब मान्छेको नागरिकको जीवन बचाउन सक्दैन, आज हेर्नु होइन, एउटा नागरिकले बचायो र यो त यिनीहरूको मुखमा धेरै ठुलो स्ल्यापिङ इन their face, उनीहरूको मुखमा धेरै ठुलो झापड हो कि यत्रो स्टेट मेकानिजम छ, स्टेट मेसिनरी छ, उसले केही पनि एक्ट नै गर्दैन होइन।
नागरिकले बचायो, पौडी खेलेर बचाए जाफड, त्यो पनि राजधानीको
राजधानीको त ठ्याक्कै मुटुमै छ, तर एउटा नागरिक आयो भनेपछि यो चाहिँ सेन्स अफ एउटा ब्रदरहुड, मानवता भन्ने कुरा चाहिँ ठुलो रहेछ।
मुठुमा
राज्य त अमानवीय छ, हृदयहीन छ, योसँग कुनै विवेक छैन।
तिनलाई पनि भेटेन।
हाम्रो राज्य यस्तो छ जससँग कुनै विवेक छैन, कुनै संवेदना छैन। नभए प्रधानमन्त्रीले त्यस्तो बोल्छ, किन यत्रो आपत्ति पर्दा किन आउनु भएन भन्दाखेरि म त भैँसी दुहुन गएको थिएँ र आइहाल्ने के भनेको थियो? भैँसी दुहुने र त्योसँग के सम्बन्ध छ? बाबा, एउटा राष्ट्रिय विपत्ति छ, तपाईँले चाहिँ बेतुकको चाहिँ त्यहाँ चाहिँ भाषण गर्दै हुनुहुन्छ, न तपाईँले उनीहरूले गरेको प्रश्न बुझिने तपाईँमा क्षमता छ, न तपाईँको जवाब उनीहरूले बुझ्छन्, न तपाईँहरूले उनीहरूको प्रश्न के हो जवाब के दिँदै हुनुहुन्छ त्यो हेक्का छ। अनि त्यत्रो त्यो चाहिँ नेपालको चाहिँ बेइज्जत गराउनुभन्दा कमसेकम नेपालमा आएको भए कमसेकम फर्किनु पर्थ्यो नि। त्यहाँ चाहिँ किन तपाईँले त्यो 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 उहाँको चाहिँ हावर्डलाई सम्बोधन के अर्थ छ? झन् नेपालको बेइज्जती गराउनु हो। न उनीहरूको प्रश्न तपाईँले बुझ्ने क्षमता राख्नुहुन्छ, न तपाईँ उनीहरूको प्रश्नलाई सम्बोधन गर्ने जवाब दिन सक्ने न तपाईँमा बौद्धिक क्षमता छ। अब यस्तो हास्यास्पद रूपमा प्रस्तुत गर्नुभयो कि नेपालको इमेज के भयो? बरु एउटा ट्रान्सलेटर राखेको भए हुन्थ्यो नि। तपाईँले आफूले नजानेको कुरोमा किन जान्ने हुनु पर्यो? तर उहाँले नेपालमा यत्रो चाहिँ राष्ट्रिय विपत्ति आएको छ त्यसको उहाँलाई हेक्का छैन। उहाँ त then and there वास्तवमा त्यो सम्बोधन गरेर तत्काल उहाँ नेपाल फर्किनु पर्थ्यो। तर होइन होइन
सम्बोधन नगरे नै पुग्थ्यो नि, किनकि यत्रो विपत्ति छ नेपालमा, कहिले नभएको धेरै लामो समयपछि विपत्ति आयो, यति मान्छे चाहिँ धनजनको क्षति भयो, त्यो गर्नु पनि आवश्यकता थिएन नि।
भयो होइन, त्यसपछि पनि कति दिन बस्नुभयो नि उहाँ त, सम्बोधन त त्यही दिनै थियो या अर्को दिन थियो, त्यसपछि उहाँ कति दिन बस्नुभयो अनावश्यक कुरामा।
त्यसपछि आएपछि नि उहाँको अभिव्यक्ति, आक्रोश।
फेरि चाहिँ के छ भने त्यो काम न काजको झन्डोत्तोलन अरे, त्यो प्राइम मिनिस्टर लेभलले त्यो गर्ने काम हो। एउटाको व्यक्तिको घरमा गएर झन्डोत्तोलन गरिराख्नु भएको छ। यस्तो यस्तो हास्यास्पद उहाँको क्रियाकलाप हेर्दाखेरि म एज अ नागरिक म लज्जित भएको छु र आएर यहाँ यस्तो खालको अभिव्यक्ति दिनुहुन्छ, उहाँमा कुनै संवेदना छैन, आफ्नो नागरिकको पीडाका प्रति उहाँलाई कुनै चासो छैन, कुनै सरोकार छैन, ओठे जवाब दिनुहुन्छ। यस्तो पनि गैर जिम्मेवारीको पराकाष्ठा हो, संवेदनहीनताको पराकाष्ठा हो। र स्टेटको एकाउन्टेबिलिटी भन्ने कुरा पनि हुन्छ। स्टेट के को लागि हो, के को लागि नागरिकले राज्यलाई कर दिन्छ?
अब अर्को पाटो यसैमा मैले तपाईँलाई सोध्नै पर्ने प्रश्न, धेरैले पूर्व तयारी भनेर यो संवाद पूर्व तयारी थियो भने पनि भने, अनि उच्च सतर्कता पनि थियो भन्ने, गृहमन्त्री पनि यही बोले संवाद।
हजुर
पूर्व तयारी भनेको त भोलि बाइदवे चाहिँ नि प्रभावित हुन सक्ने ठाउँ के हो खोज्नुपर्ने, त्यो ठाउँ चाहिँ प्रभावित हुने त्यो ठाउँको मान्छेलाई स्थानान्तरण गरिसक्नुपर्ने र स्थानान्तरण गर्ने ठाउँ बनाइसक्नुपर्ने, कुन ठाउँमा गर्ने, यो पूर्व तयारी हो कि होइन? या पूर्व तयारी भने के हो, यिनीहरूले बुझेका छन् कि छैन, खास ठ्याक्कै के हो? पूर्व तयारी बाढी आएपछि मान्छे चाहिँ बचाउन जाने हो कि त्योभन्दा पहिले नै तयारी गर्नुपर्ने हो?
होइन, उहाँको त होइन उहाँको त कस्तो जवाब आयो भने अब कहाँ कहाँ बाढी पानी पर्छ त भनेको छ, तर कहाँ कहाँ बाढी आउँछ, कहाँ कहाँ पहिरो जान्छ त्यो चाहिँ भनेको छैन। अब यस्तो चाहिँ मानसिक अवस्था भएको व्यक्तिलाई अब तपाईँले के भन्नुहुन्छ, भन्नै गाह्रो छ। त्यस कारण के छ भने यो चाहिँ प्रिपेयर्डनेस भनेको चाहिँ तपाईँले भने सही हो। यो भनेको चाहिँ पहिले नै प्रिकसन्सहरू राखिन्छ। जस्तो भन्नुहोस् न, अहिले हाइवेमा अनाहकमा त्यत्रोवटा बसहरू पुरियो, त्योभन्दा अगाडि पनि बस चाहिँ खस्यो, कमसेकम तत्काल चाहिँ के छ भने बसहरू हाइवेमा पेट्रोलिङ गर्ने कमसेकम, किनभने त्यो त नेपाल त के छ भने एकदमै राजमार्गमा पहिरो जाने मुलुकहरूमा पर्छ नि, हाम्रो यङ माउन्टेन हो नि, नयाँ पहाडहरू हुन् नि, पहिला त यो त सागर थियो नि।
निकायहरू छन् नि।
त्यस कारण के छ भने चट्टानी पहाड छैन, माटोले बुझ्छ, अलिकति पानी पर्ने बित्तिकै त्यसमा पनि अहिले यो डोजर संस्कृतिले सारा चाहिँ के छत बिछत बनाएको छ पहाडलाई। हाम्रो विकास नै डोजर ओरिएन्टेड विकास हो, त्यसले गर्दाखेरि पनि यो राजमार्ग चाहिँ छत बिछत बनाएको छ। तर अब एउटा त्यो रोक्नु पर्यो। अर्को चाहिँ के हो भने कमसेकम अब चाहिँ पहिरोको सम्भावना छ, यो चाहिँ एरिया हो भनेपछि पहिरोको त बसै रोक्नु पर्थ्यो नि त, रात्रि बसहरूलाई रोक्नु पर्थ्यो र त्यसमा चाहिँ स्टेटको त्यसमा प्रिपेयर्ड हुन्छ। अनाहकमा मान्छेहरू बसहरू पुरियो, हेर्नुहोस् त कतिवटा बसहरू खस्यो, कतिवटा चाहिँ त्यहाँ फस्यो, आउँदा आउँदै यहाँ चाहिँ 14 जना उसमा मान्छेहरू पुरिए। यो त राज्यको गम्भीर लापरवाही हो। राज्य अलिकति पनि
यो अपराध होइन राज्यले गरेको, जानी जानी भएको घटना होइन यिनीहरू त। अब
होइन, यिनीहरूमा चाहिँ यस्तो छ, अब यिनीहरू जागिर खान्छन्, पोलिटिसियन्सहरू पनि उनीहरू जागिरी मानसिकतामा छन्। हाम्रो जवाबदेहिता केही पनि छैन। हामी भनेको चाहिँ राज्यको स्रोत र साधनलाई दोहन गर्नका लागि हो। हामी भनेको चाहिँ के छ भने सम्पत्ति थुपार्नको लागि आएको हो। We don't have any accountability toward the people. उनीहरूमा त्यो sense of shame भन्छ, लज्जाको अनुभूति पनि छैन, सेन्स अफ एकाउन्टेबिलिटी पनि छैन, उत्तरदायित्वको भावना पनि छैन। उनीहरूलाई के हो भने हामीलाई त्यतातिर उनीहरूको ध्यानै छैन। उनीहरू मोज मजा गर्नको लागि आएको, सम्पत्ति थुपार्नको लागि आएको, राज्यको स्रोत र साधनमाथि कब्जा जमाउन आएको, थोरै जनतालाई डेलिभरी गर्न आएको। त्यस कारण उनीहरूको त्यो ओरिएन्टेसनमै छैन। त्यस कारण यो यस्तो खालको माइन्डसेट भएका व्यक्तिहरू सत्तामा रहुन्जेल र यस्ता व्यक्तिहरू सत्तामा पुग्ने मेकानिजम भएसम्म अब जनताले न्याय पाउँदैन।
त्यसो पूर्व तयारी काहीँ पनि देखिएन हेर्दाखेरि,
पूर्व तयारी के तयारी त्यो घटना भइसकेपछि पनि र त्यो चाहिँ के गर्यो त होइन?
पछि पनि देखिएन। नागरिक बचाउँछन्, नागरिकले बचाउँछ मान्छेलाई।
यत्रो चाहिँ के छैन अहिले पनि। ल अहिले केही मनकारी व्यक्तिहरूले चन्दा उठाएर खाना बाँडिरहेको छन्। राज्य कहाँ छ ल भन्नुहोस् त? राज्यले एक बोतल पानी पनि पुर्याउन गएको छ? कोही नेताहरू गएका छन्? कोही सांसदहरू गएका छन् आफ्नो निर्वाचन क्षेत्रमा? कहीँ आफ्नो चाहिँ त्यहाँ भएको ठाउँमा कहीँ भिजिट गरेको छन्? कुनै मन्त्री गएर राहत खालि त्यो पिकनिक बनाउन जाने होइन नि, यहाँ त भिजिट पनि कस्तो छ भने पिकनिक बनाउन जाने, फोटो खिचाउन जाने, सेल्फी खिच्ने, यी यस्तो खालले कहीँ हुन्छ? रियल जेन्युइन कमिटमेन्ट चाहियो, जेन्युइन संवेदना चाहियो, जेन्युइन पीडा चाहियो।
एउटा सेन्स अफ एकाउन्टेबिलिटी भन्ने चिज पनि हुनु पर्यो। यिनीहरूलाई त लज्जाको बोधै छैन, अनि खालि एउटा स्ट्यान्डबाजी मात्रै गर्ने यो खालको जुन मानसिकता हो। आज चाहिँ हेर्नुहोस्, नागरिकलाई यत्रो क्राइसिसको बेलामा पहिलो उसको अभिभावक भनेको राज्य हो नि। राज्य आउनु पर्यो नि त। राज्य के का लागि हो? राज्यले इमिडिएट उनीहरूलाई रेस्क्यु गर्नु पर्यो नि, इमिडिएट उनीहरूलाई अस्पतालमा पुर्याउनु पर्यो, इमिडिएट उनीहरूलाई चाहिँ खाना पुर्याउनु पर्यो, औषधि पुर्याउनु पर्यो। खै त अहिलेसम्म पनि काभ्रेमा, मुलिङको बाटोमा अहिले पनि राजमार्गमा मान्छेहरू फँसिरहेका थिए। यही बेलामा हेर्नुहोस्, यो
फेरि पानी परिरहेछ,
अहिले आज फेरि पानी पर्दैछ। यतिसम्म चाहिँ यो बदमासी भएको छ र राज्य चाहिँ के छ भने कानमा तेल हालेर बसेको छ कि हवाई भाडा एकैचोटि तीन गुणा बढाइएको छ र राज्यले चाहिँ के छ भने अनि 3 दिनको लागि यति मात्रै, अहिले तैपनि त्यो लागू भएको छैन।
तेल मात्र मजाक पनि गरिरहेछ नि त।
चर्को भाडा 3 गुणा 4 गुणा चाहिँ भाडा वसुल्दैछ। स्टेटले तुरन्त तिमीहरूकोमा लाइसेन्स खारिज गर्नुपर्छ भन्नु पर्दैन। के गर्दै हुनुहुन्छ हवाई उड्डयन पर्यटन मन्त्रीजी?
त्यो त यसै विषयमा चाहिँ नि
होइन, के गर्दैछ चाहिँ यो हवाई प्राधिकरण? उसले इमिडिएट रोक्नुपर्ने, क्राइसिसको बेलामा चाहिँ झन् त्यसबाट फाइदा उठाउने, नागरिकको पीडालाई व्यापार गर्ने होइन होइन होइन, अल्पत्र छन् राजमार्गमा, अहिले पनि अल्पत्र छन्, तिनीहरूलाई खै त रेस्क्यु गरेको होइन?
राज्य कहाँनिर हुन्छ? तपाईँले अघि जोडिहाल्नुभयो कैयौँ मान्छेहरू चाहिँ बाटोमा अल्पत्र छन्। अहिले त उहाँले उठाइदिनु पर्थ्यो नि मान्छे, केही मान्छे उहाँले गरिदिनु पर्थ्यो नि त।
त्यो स्टेटको दायित्व हो कि होइन?
ल हाम्रो पनि दायित्व हो नि भन्नुपर्ने ठाउँमा। अनि चर्को चाहिँ नि पैसा उडाएर
अहिले पनि पहिरो खसेका व्यक्तिहरू गाउँ नै पुरा बगर भएको छ, त्यहाँ खै राज्य पुगेको, खै तिनीहरूलाई बचाएको?
आउने बाटो पनि पुरै हिलाम्मे छ, आधा कम्मरसम्म पनि हिलाम्मे चाहिँ नि।
मान्छे कति चाहिँ 30 किलोमिटर चाहिँ त्यो हिलोको बाटोमा चाहिँ के छन् लड्दै पड्दै केटाकेटी सहित हिँडेर आएका छन्। स्टेट कहाँ छ त? यिनीहरूले त वास्तवमा चाहिँ के छन् इमिडिएट यस्तो मन्त्री प्रधानमन्त्री त रिजाइन गर्नुपर्ने हो। यत्रो चाहिँ के छ भने गैर जिम्मेवारी, यत्रो चाहिँ असंवेदनशीलता त संसारको कुनै पनि मुलुकमा। यो लोकतान्त्रिक राज्य कसरी हो त? यस्तो पनि लोकतन्त्र हुन्छ जहाँ राज्य नागरिकका प्रति कुनै संवेदना छैन, कुनै जवाबदेहिता छैन, यस्तो पनि लोकतन्त्र हुन्छ? लुट, यो त लोकतन्त्रको नाममा लुटतन्त्र।
तपाईँले वायुसेना निगमको कुरा जोडिहाल्नुभयो, म यसमा केही जोडिहाल्छु।
उनीहरू त खालि लुट्न आएका मन्त्री छन्, सांसद छन्, कर्मचारी छन्, गृह सचिव छन्, मुख्य सचिव छन्।
वायुसेनाको कुरा जोडिहाल्नुभयो,
उनीहरूको काम चाहिँ के छ भने लुट्नलाई हो। सामान थाप्दै थिए अरे कहाँ चाहिँ मैले सुनेको गृह हाम्रो चाहिँ मुख्य सचिवज्यू, उनको कुनै एउटा आफ्नो जिम्मेवारी जवाबदेहिताको कुनै बोध छैन, कुनै मानवता छैन।
मान्यता।
भनेपछि चाहिँ के छ भने यो त एउटा लज्जाजनक
यो देश रोइरहेको बेला, तपाईँ हामी रोइरहेको बेला भनौँ न, हामी सबैलाई सङ्कट परिरहेको बेला हरेक घरमा प्रायः जसो पानी थियो काठमाडौँमा हेऱ्यो भने। त्यो डरलाग्दो कारलाग्दो अवस्थामा चाहिँ जब बाटो बन्द हुन्छ त्यसपछि नि वायुसेना निगमले मेरो पनि दायित्व हुने चाहिँ उद्धार गर्नुपर्ने ठाउँमा चाहिँ नि एकाएक 5,000 पर्ने भाडा 10,000, 10,000 पर्ने 15, 17,000सम्म बढायो भाडा। यति हुँदा हुँदै पनि राज्य चुपचाप, वायुसेना निगमको बारे पनि कसैले कुरा गर्दैन, नेपाल वायुसेना निगमको बारे अहिले पनि कुरा गर्दैन। यति हुँदा पनि राज्य किन चुपचाप? त्यसो भए कसैमाथि कारवाही भयो?
होइन होइन, त्यही त राज्य यति भ्रष्ट छ, यति असंवेदनशील छ, यो त इमिडिएट वास्तवमा साँच्चीकै यो होइन वायुसेवा निगम मात्रै होइन, वायुसेवा निगम पनि छ र प्राइभेटले पनि त गरिरहेछ नि।
यी वायुसेना निगममा मान्छे होइन यिनीहरू, मान्छे होइन यिनीहरू, मानवता छैन यिनीहरूमा। निर्माण व्यवसायले भन्यो नि त, जसरी निर्माण व्यवसायले आफ्नो ठाउँबाट चाहिँ काम गर्नु सहयोग गर्नु भन्यो नि त, भन्ने मान्छे पनि छन्, नभएको होइनन्।
हो होइन होइन, यो त यिनीहरूको चाहिँ त लाइसेन्स खारिज गर्नु पर्थ्यो। तिमीहरू चाहिँ के छ भने यसरी भाडा बढाएको, त्यो भाडा बढाएको पहिला त फिर्ता गर, लिइसकेको भाडा पनि फिर्ता गर, र होइन भने तिमीहरूलाई चाहिँ के छ भने तिमीहरूको के अब यहाँ त के छ भने जनताले अलिकति विरोध गरे एकदम तोडफोड गर्यो भन्दैछ।
विज्ञप्ति निकालेको छ, हामीमाथि तोडफोड गर्यो, जनताले चाहिँ आएर चाहिँ हुल्दङ गरेर विज्ञप्ति निकालेको छ।
कहाँ तोडफोड गरेको छ? अब त्यहाँ चाहिँ के हो भने तपाईँले एकैचोटि 3 गुणा, जनता भनेको चाहिँ दास हो र तिमीले जति बढायो त्यो कुरा स्वीकार गर्ने, प्रतिकार त गर्छ नि।
एउटा सामाजिक अभियन्ता लड्दैछन् त्यहाँ गएर,
प्रतिकार गर्न पाउने जनताको अधिकार हो, मौलिक हक हो। त कहीँ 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 चाहिँ अन्याय, कहीँ चाहिँ गम्भीर अन्याय भएको छ भने नागरिकले बोल्न पनि पाउनु भएन।
सामाजिक अभियन्ताले गएर यो विषय उठाइन्, राज्यले उठाउनु पर्ने विषय।
तपाईँ आफू विकृति गर्न पाउने तपाईँको अधिकार हो, नागरिकले बोल्न पनि पाउनु भएन। भनेपछि जहाँ विकृति छ, विसङ्गति छ, अत्याचार छ, नागरिकले बोल्नै पर्यो, आवाज उठाउनै पर्यो। त्यो नागरिकको चाहिँ नैसर्गिक अधिकार हो। त्यो कुरालाई चाहिँ अब तोडफोड गर्यो, कहाँ तोडफोड भएको छ?
अझै पनि राज्य बोलेन नि त, राज्य त बोल्दैन।
होइन, अब यिनीहरू त यति निर्लज्ज छ भइसके, पैसा यी सबै के छ भने यो पैसामा बिकेका मनुष्यहरू हुन्।
बद्री पाण्डे चुपचाप,
यिनीहरूको जीवनको लक्ष्य नै पैसा कमाउने हो।
दयामाया छैन यिनीहरूमा।
यिनीहरूसँग कुनै संवेदना छैन, कुनै राष्ट्र निर्माणको सपना छैन, कुनै समाजलाई बदलौँ भन्ने कुरा छैन, जनतालाई सेवा पुर्याउँ भन्ने छैन। आफू बनाऊ, सेल्फ सेन्टर्ड पोलिटिसियनहरू, सेल्फ सेन्टर्ड ब्युरोक्राट्सहरू आफ्नो लागि बाँचिरहेका छन्, अरूका लागि होइन, राष्ट्रका लागि होइन। ब्युरोक्राट्सहरू, पोलिटिसियन्सहरू भने त यो त पिपुलको लागि हो नि।
यो त उनीहरूका प्रति जवाबदेह हुनु पर्यो नि, उनीहरूलाई सेवा पुर्याउनु पर्यो नि। तर उनीहरूमा त्यो सेन्स अफ एकाउन्टेबिलिटी भन्ने कुरा छैन, जवाबदेहिताको संस्कृति पनि छैन र यस्तै भ्रष्ट व्यक्तिहरू फेरि रिवार्डेड हुन्छन्, यस्तै व्यक्तिहरूलाई फेरि चाहिँ रिवार्ड गरिन्छ।
अर्को पाटो यसै पाटोमा अर्को पाटोमा प्रत्येक वर्ष उठ्ने प्रश्न एउटै प्रश्न हो, जब चाडपर्व आउँछन् नजिकिन्छन्, 5,000को भाडा चाहिँ नि 10,000, 10,000 15,000, धनगढीको भाडा 17,000सम्म पुग्छ, 18,000सम्म पुग्छ, त्योभन्दा बढी पनि पुग्ला, बाहिर आउनेसम्म 17-18 हजारसम्म पुग्छ। हेर्दाखेरि हरेक राज्यले आफ्नो देशमा संस्कार परम्परा हुँदाखेरि त्यहाँको नागरिकलाई त्यो परम्परा जोगाउनुको लागि भए पनि राहतका सुविधाहरू दिन्छ। तर हाम्रो देशमा चाहिँ नि जब चाडपर्व आउँछन् कैयौँ मान्छे घर जान पाउँदैनन्, बाध्यता हुन्छ त्यो पैसा तिर्न नसकेर। तर यहाँ त यत्रो चाहिँ प्रश्न उठ्दा उठ्दै पनि यो विषयमा सरकार गम्भीर हुँदैन। प्रति वर्षको प्रश्न हो। फेरि मैले अब यो हुन त उहाँहरू चाहिँ यो पीडाको बेला त छोडेन भने यो अवसरमा छोड्छन् भन्ने कुरो त कुरै भएन। म एउटा कोरियाको घटना जोडिहाल्छु। उसले चाहिँ नि नेपालमा चाहिँ नि 50 वर्षको वर्षगाँठ गर्दाखेरि त्यो अवसरमा चाहिँ नेपालमै आफ्नो भाषालाई केन्द्रित गरेर चाहिँ नि वक्तित्व कला लगायत प्रतियोगिता, थुप्रै प्रतियोगिता गर्यो, 3 दिनसम्म गर्यो, चलायो भने अनि प्रत्येक वर्ष दसैँ चाडपर्व आउँदाखेरि चाहिँ यति भाडा बढ्दाखेरि यो धर्म संस्कारमाथिको प्रहार हो कि होइन, परम्परामाथिको प्रहार?
होइन, त्यो त हुँदै हो। साँच्चीकै भन्ने हो भने एउटा आफ्नो संस्कृति लाई मान्न पाउने, धर्मलाई मान्न पाउने, चाडबाड मान्न पाउने, त्यो पनि नागरिकको अधिकारको कुरा हो।
राज्यकै होइन त्यो परम्परा र संस्कृति विविधता होइन।
एक्ज्याक्टली। त्यस कारण पहिलो कुरा के छ भने यो अत्याधिक नाफाखोरी जुन छ नि, नाफाखोरी पनि नभनौँ, त्यो यो लुटतन्त्र छ नि, यहाँ चाहिँ व्यापारीहरू पनि राम्रो व्यापारीहरूलाई राज्यले प्रमोट गर्दै यस्तै यस्तै चाहिँ यो कालाबजारी गर्ने, भाउ बढाउने होइन, राम्रो भाउ बढाउने।
त्यही भएर राम्रो त विदेश पलायन भए, विदेश पलायन हुँदैछन्,
अब यो कुरालाई चाहिँ राज्यले रेगुलेट गर्नुपर्छ नि, भाडा नियन्त्रण गर्नुपर्छ। अहिले महँगी यत्रो बढेको छ, 200 गुणा 300 गुणा महँगी बढेको छ, त राज्यको कहीँ देखिँदैन, प्रेजेन्स नै देखिँदैन।
चुपचाप
स्टेट यिनीहरू त के छ भने उयो हाम्रो प्रधानमन्त्री कस्तो हुनुहुन्छ भने रोम जलिरहेको छ, उहाँ बाँसुरी बजाइरहेको छ, थाहै छैन। मान्छे मरिरहेको छ, राज्य जलिरहेको छ, पीडामा छ, शोकमा छ, तर उहाँले मजाक गर्नुहुन्छ, उहाँ नाटक गर्नुहुन्छ।
नाटक व्यङ्ग्य गर्दै
निरो प्रवृत्ति हाबी छ, ब्युरोक्राट्सहरूमा निरो प्रवृत्ति हाबी छ। र यस कारण के हो भने अब राज्यको त कुनै भूमिका नै म देख्दिनँ। राज्यमा बसेका मान्छेहरू स्टेटको नै प्राइभेटाइजेसन भएको छ क्या। तपाईँ मन्त्री हुनुहुन्छ भने तपाईँलाई के लाग्छ भने यो राज्य मेरो हो, यसका सबै स्रोत साधनहरू मेरो निजी सम्पत्ति हो। प्रधानमन्त्री हुनुहुन्छ भने उसलाई के लाग्छ भने यो त राष्ट्र नै मेरो हो, यो सबै मेरो निजी सम्पत्ति हो, मैले जति लुटे पनि हुन्छ भन्ने खालको छ। भन्दाखेरि यिनीहरूलाई चाहिँ के छ भने अत्यधिक पावर दिएको छ विथ जिरो एकाउन्टेबिलिटी। र यिनीहरूलाई र पब्लिकले प्रश्न उठायो भने यो त यसले त तोडफोड गर्यो भनिदिन्छ, त्यसलाई चाहिँ लगेर थुनामा राखिन्छ, त्यसलाई जेलमा लगिन्छ। त्यस कारण अब यो स्थिति चाहिँ स्टेट नै फेल भइसक्यो नि वास्तवमा, स्टेट नै हाइज्याक भइसक्यो, स्टेट नै फेल भइसक्यो।
निजी क्षेत्रको वायुसेना निगमले भनिसक्यो।
यहाँ त राज्यले कहाँ फङ्सन गरिरहेको छ, डिफङ्स छ राज्य। राज्यको चाहिँ के छ भने यो अपहरणमा परिसकेको छ।
तपाईँ प्रश्न पारिदिनु होला, जो चाहिँ वायुसेना निगमको चाहिँ भनौँ त्यो कार्यालय अगाडि भनौँ अथवा त्यो निजी संस्थानको अगाडि चाहिँ जुन आन्दोलन गरे एयरपोर्टभित्र, तीले न्याय पाउँछन् कि तिनीमाथि कारवाही हुन्छ?
किनभने
अब प्रश्न यहाँनिर हो क्या।
न्याय त कहाँ, यो राज्य यस्ता मान्छेहरूले न्याय दिन्छन्? यस्तो मान्छेबाट कुनै न्यायको आशा नगर्नुहोस्। न्याय त उनीहरूको एजेन्डामै छैन, उनीहरूको भिजनमै छैन। यिनीहरूले त के छ भने सरकारमा बसेका व्यक्तिहरूले यिनै नाफाखोरहरूसँग, अत्यधिक नाफाखोरहरूसँग मिलोमतो गरेका छन्। उनीहरूलाई पनि ठुलो कमिसनको ठुलो हिस्सा उनीहरूले नै पाउँछन्। त्यस कारण के छ भने उनीहरूको मिलोमतो नभइकन यो यिनीहरूले अत्यधिक भाडा त्यसरी बढाउन सक्दैनन्, किनभने उनीहरूलाई स्टेट छ भन्ने हुन्छ नि त। स्टेटले
त्यो त भन्दै थिए उनीहरूले, त्यहाँ काट्ने काउन्टर काट्नेले तपाईँहरू सरकारलाई सोध्नुहोस्,
भोलि राज्यले हाम्रो लाइसेन्स खारिज गरिदिन सक्छ, के आधारमा बढाउनु भयो तपाईँ? यत्रो विपत्ति छ राष्ट्रमा।
त्यो तत्काल गर्नुपर्ने होइन।
एक त तपाईँको के हुन्छ भने संसारमा जहाँ पनि अहिले एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्ने छ, कर्पोरेट वर्ल्डको पनि आफ्नो सामाजिक दायित्व पनि हुन्छ। नेपालको कर्पोरेट वर्ल्डको कुनै सामाजिक दायित्व छ? अरू देशमा के छ भने आफ्नो नाफा आफूले कमाएको 20% चाहिँ के छ भने यो सोसल कार्यमा खर्च गर्नुपर्ने हुन्छ कर्पोरेट। यहाँ हेर्नुहोस्, हवाई कम्पनीहरूले अर्बौँ रुपियाँ कमाइरहेछन्, कहिले कुनै समाज विपत्तिमा झन् कमाउने, विपत्ति त उनीहरूको लागि एउटा दसैँ आयो, एउटा अर्को अपर्च्युनिटी आयो।
विपत्तिमा, त्यो पनि विपत्तिमा दसैँ आए जस्तै
ब्याङ्कहरू यत्रो अर्बौँ रुपियाँ नाफा गर्छन्, कहीँ एउटा सोसल कजको लागि कहीँ 1 रुपियाँ चन्दा दिएको देखिन्छ? अहिले यत्रो सङ्कट छ, कुनै चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्ने कहीँ देखिन्छ? झन् यिनीहरूले त महँगी बढाएर झन् जनताबाट चाहिँ पैसा उसुल्न थाले।
तर निर्माण व्यवसाय चाहिँ भने तपाईँलाई प्रश्न पार्नु, निर्माण व्यवसायले चाहिँ तत्काल के भन्यो भने हाम्रा जहाँ जहाँ चाहिँ शाखाहरू निकायहरू छन् तपाईँहरू चाहिँ निर्धक्क रूपमा काम गर्नुहोस् जति हामी सक्छौँ भन्ने चाहिँ अनुरोध गरेँ। त्यो चाहिँ ठिक पक्ष हो। फेरि
ठिक छ, त्यो गर्नु पर्यो, गरेकोलाई ठिक छ, पोजिटिभ भनौँ। तर के हो भने नेपालमा चाहिँ त्यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीलाई पनि इन्स्टिट्युसनलाइज गर्नु पर्यो।
तपाईँले जस्तै 20% कति प्रतिशत हुनुभयो त्यो समाजमा चाहिँ
हो, त्यो छुट्याउनु पर्यो, त्यो चाहिँ समाजसेवामा खर्च भएकै हुनु पर्यो।
हुनैपर्ने हो।
तपाईँ हेर्नुहोस्, अर्बौँ अर्बौँ रुपियाँ नाफा गर्ने।
एउटा प्रश्न गरी हामीसँग टाइम कम छ, मैले अर्को पार्टमा जोडिहालेँ। कुमार रम्तेल लगायत छविराज जोशी पक्राउ परे, अनुसन्धान भयो उहाँमाथि। यदि समान कानुनको प्रत्याभूति हो भने रविमाथि किन अनुसन्धान भयो?
अब हो, यो नै एउटा कस्तो देखिन्छ भने एउटै अभियोगमा एउटै समान त्यो एउटै घटना भएको छ, एउटै हो, अनि त्यसमध्ये चाहिँ पिक एन्ड चुज गर्न पाउँछ, सेलेक्टिभ प्रोसिक्युसन गर्न पाउँछ, होइन?
घटना एउटै होइन ल, जीवित देशमा छैन, ठिकै छ।
अनि ठिक छ, जीबीलाई पनि त जसै पनि ल्याउनु पऱ्यो नि त मुलुकमा, त्यो चाहिँ पत्राचार गर्नु पऱ्यो। नेपालले आफ्नो कूटनीतिक एउटा चाहिँ पहल गर्नु पऱ्यो, कूटनीतिक क्षमता देखाउनु पऱ्यो र जीबीलाई पनि नेपालमा ल्याउनु पऱ्यो। र अब तर रवि लामिछाने त यही छ नि, जब
सदनमा बोल्दैछन्, समितिमा बोल्दैछन्।
छविलाई समात्ने अनि रविलाई छोड्न मिल्छ? एउटै घटना होइन, एउटै घटनामा मुछेका होइनन्। भनेपछि यो पनि एउटा स्टेट फेलरको अवस्था हो। यो चाहिँ जस्टिसको उपहास हो, कानुन कार्यान्वयन गर्ने निकायको चाहिँ गैर जिम्मेवारी हो र यो गर्न पाइँदैन, किनभने सबैलाई सेलेक्टिभ प्रोसिक्युसन
रासोपाले यतिसम्म भनेको यदि उहाँलाई पक्राउ गरेर हामी चाहिँ आन्दोलन गर्छौँ।
होइन, यो चाहिँ भिडतन्त्र गरेर कानुनलाई रोक्न पाइँदैन। त्यो भनेको चाहिँ गैर कानुनी काम हो, त्यस्तो गर्न पाइँदैन। त्यसो भए त यो कुनै पनि राजनीतिक दलको कार्यकर्ताले भ्रष्टाचार गर्यो, हत्या गर्यो, बलात्कार गर्यो, कानुन तोड्यो, सहकारी ठगी गर्यो, त्यसो भए त कसैमाथि पनि कारवाही हुने भएन, होइन?
त्यसो त जीवीलाई पनि छोड्नु पऱ्यो, कुमार रम्तेललाई छोड्नु पऱ्यो।
सबैको लागि चक्काजाम हुने भयो। यो भनेको चाहिँ उनीहरूको यो चाहिँ गैर कानुनी क्रियाकलाप हो र यसबाट पनि यो रासोपाको जुन इमेच्योरिटी, त्यसो भए त रासोपा के अपराधलाई संरक्षण गर्नलाई बनेको पार्टी हो, अपराधलाई लुकाउनलाई बनेको पार्टी हो? यो भिडतन्त्र क्रिएट गरेर चाहिँ अपराधीहरूलाई जोगाउनको लागि राजनीतिक दल बनाउन मिल्छ र राजनीतिक दलको त्यो भूमिका हो?
मैले यहीँ रोक्या हो,
राजनीतिक दलको काम त कानुन कार्यान्वयनमा सहयोगी भूमिका अख्तियार गर्ने हो। उसले कानुनलाई नै त्यो भनेको त यो भनेको त अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम हो।
सहयोग गर्नु पऱ्यो, मैले यहीँ रोक्या हो, मैले यहीँ रोक्यो। हामीसँग टाइम सकियो,
यो भनेको चाहिँ crime of obstruction of justice. त्यसमा त्यो गर्न मिल्दैन। छविलाई समात्यो भने रवि पनि समातिनुपर्छ, अर्को जीबीलाई पनि समातिनुपर्छ, अर्को चाहिँ के छ भने यो जति पनि कोही पनि छुट्नु हुँदैन।
कोही पनि छोड्नु हुँदैन। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you so much, thank you so much.
हस् दर्शकवृन्द, आजको संवादमा चाहिँ नि सरकारको काम गरेर न्यायालयको पाठौँले संवाद गऱ्यौँ। आजका तिथिले भने जस्तै कुनै ठाउँमा पनि चाहिँ नि जनताले अनुभूति गर्ने गरेर काम हुन सकेको छैन भन्ने जुन निष्कर्ष छ, यसमा चाहिँ नि सबै जिम्मेवार हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।